समरको लागि कटु र सर्ट, टी सर्ट भन्ने कि सर्ट भन्ने हैन, टु पिसमा आइसकेको छ। एवाइजेडले एकदमै राम्रो राम्रो लुगाहरू निकालिरहेको छ हैन। अनि बिग एकदमै धेरै कङ्ग्रेचुलेसन भन्न चाहे भाइ एन्ड बुहारीलाई, प्रगति गर्दै जानुहोस्। कति धेरैजनाले कति धेरै कुनै समयमा कस्तो कस्तो गरेका थिए, तान्नको लागि छुटाउनको लागि उनीहरूलाई चाहिँ हरेकले हरेक प्रकारले आफूले जानेको आफू आफूले बुझे अनुसार हैन एकदमै धेरै टार्गेट गरेका थिए कुनै समयमा। हजुरहरूलाई सबैजनालाई थाहा छ। तर अहिले चाहिँ दुईजना मिलेर एक रथका दुई पाङ्रा भन्ने जस्तै उनीहरूले चाहिँ बराबर तरिकाले चलेपछि कसैको केही पनि लागेन हैन। अझै पनि अब रिस डाहा गर्ने मान्छे त यत्तिकै भइ नै हाल्छन् हैन, उनीहरूको पछि लाग्ने हो भने त संसार कहाँ हो कहाँ हैन। त्यही पनि दुईजनाले एकदम दुईजनाको माइन्ड सेट मिलाएर मजाले आफ्नो आफ्नै त्यो के भन्छ त्यो कारखाना छ हैन, कारखाना भन्ने कि के भन्छ अब त्यसलाई, मजाले बनाइरहनु भएको छ लुगा। दुईजना त्यहीँ गएर मिलेर मेसिन चलाएको देख्दाखेरि पनि हैन कस्तो खुसी लाग्यो। अनि श्रीमतीको लागि श्रीमान, श्रीमानको लागि श्रीमती नै हो आखिरमा चाहिने भनेको, जसले जे जति जस्तो भने पनि हैन अप्ठ्यारोमा कसैले साथ दिएका थिएनन् होला सायद। बाहिरी जो फ्यानहरू छ आयुष एलिजेको हैन, एवाइजेड फ्यानहरू जो छ उहाँहरूले चाहिँ मजाले सपोर्ट गर्नुभएको थियो बाहिरैबाट हैन। अनि जाडो महिनाको लुगाहरू पनि हजुरहरूले देख्नु भएको थियो, एकदमै मजाले सेल भएको थियो उहाँहरूको, सबैजनाले किनेका थिए। र अझै पनि अहिले पनि अब मान्छेहरू उति नै छन्, तर आफ्नो यस्तो अवस्थामा परेको अवस्थामा कुल मिलाएर भन्नु पर्दाखेरि चाहिँ आफन्तले भन्दा पनि बाहिरकोले सपोर्ट गरेका थिए एवाइजेडलाई हैन। सो एकदमै धेरै खुसी लागेको थियो। पहिलाको सिजनमा पनि अहिलेको सिजन पनि राम्रो राम्रो लुगाहरू आएका छन्, हजुरहरूले देखिसक्नुभयो, मैले प्रोफाइलमै राखेको छु। लाइक के भन्छ त्यो, हजुरहरू पनि किन्न चाहनुहुन्छ भने प्लिज इन्स्टाग्राममा गएर उहाँहरूलाई म्यासेज गरेर अर्डर गर्न सक्नुहुन्छ। धेरैजनाले भन्नुहुन्छ म्यासेजको रिप्लाई आउँदैन, अब ढिलो चाँडो हो नि त, अब धेरैजना उयो भयो भने रिप्लाई गर्न अलिक गाह्रो हुन्छ होला, केही समय वेट गर्नुपर्ने हुन्छ हैन। सो यस भाइ एन्ड बुहारीलाई बिग कङ्ग्रेचुलेसन भन्न चाहेँ। साथीहरू मजा छ मजा, यसरी प्रगति भएको देख्दाखेरि एकदमै खुसी लाग्छ नि त। आफूले चाहेको आफूले मन पराएको व्यक्तिहरूले अगाडि बढिरहेको देख्दाखेरि ए खालि मान्छेहरूले के भनेको थियो भने मागेर पैसा कमाए यता कता होइन, मागेरै बस तिमीहरू भनेर धेरैले लाइक आन्दोलनै तरिकाले एकदम टर्चर हुने तरिकाले धेरै थोक भनेका थिए। त्यो कुरापट्टि नजाउँ हामी, अहिले चाहिँ एकदमै राम्रो प्रगति भइराखेको छ, त्योपट्टि जाउँ होइन, पोजिटिभतिर जाउँ। अनि भाइ बुहारीले त्यो मिक्सरमा होइन उसको जुस बनाउँदाखेरि जुन तरिकाले आफ्नो जिउतिर आयो अनि उनी रोइन्, रुँदै गर्दाखेरि चाहिँ उनले चाहिँ आमालाई सम्झिन् होइन, आमाले चाहिँ समयमै सिक अथवा आमाले भनेको मानेको भए सायद मलाई अहिले यस्तो हुने थिएन भनेर उनी रोइन् पनि। अलिकति आफूले काम गर्न गाह्रो भए जस्तो छ कि जस्तो लाग्यो मलाई उनले जसरी रोइन् नि त। अब किचनको काम अहिलेको जेनेरेसनमा हामी पहिलाको हामी स्वयंले चाहिँ आमाहरूको दुःख लाइक हुन्छ नि, आमाले भन्नुहुन्थ्यो कि यो गर त्यो गर त्यो गर भन्नुहुन्थ्यो, आमाले गर्नुभन्दा पनि म गर्छु आमालाई सुख होला भन्ने टाइपले हामीहरूले आमालाई सघाउँथ्यौँ भने अहिलेको पछिल्लो समयको जेनेरेसन मेरै छोराछोरी भनौँ हामीले गर्न दिँदैनौँ, पढ लेख तिमीहरूको आफ्नो खुट्टामा उभिनेतिर लम्क्यौ होइन, यो घर आएपछि काम त पछि सिकौला नि भनेर हामी त्यसो प्यारेन्ट्सहरूले नै त्यसो भन्छौँ कि अलिकति काम गर्दा पनि खाएकै थाल उचाल्दा पनि हामीले नगर भयो त म छु त भनेर आमा बुवाले त्यसरी इन्करेज गर्नुहुन्छ अहिलेको बच्चाहरूलाई। सो त्यही भएर पछि गएर चाहिँ उनीहरूलाई गाह्रो पर्दो रहेछ भन्ने कुरा पनि मैले सिकेँ, किनभने एलिजेले हाम्रो बुहारीले त्यसै भनिन् नि त, मैले मम्मीले भनेको त्यतिखेरै मानेको भए अहिले मलाई यो हुने थिएन, किचनमा मलाई गाह्रो हुने थिएन पकाउनको लागि होइन। त्यही पनि उनले यति कोसिस, विवाहपछि त अभियसली आइमा मान्छेले त गर्नुपर्छ होइन। सो उनले चाहिँ नेटबाट हेरेर हुन्छ कि कसरी हुन्छ, मम्मीलाई सोधेर हुन्छ कि रेसिपीहरू मजाले बनाएर हाम्रो भाइको पनि सेवा सत्कार गरिरहेकी छिन्। दुईजना मिलेर गरिरहेका छन् होइन, एकअर्कालाई सपोर्ट गरेका छन्। जसरी उनले जानिनन् त्यसपछि आयुष भाइले आफैले यसरी ग्रान्ड गर्नुपर्छ भनेर सिकाए होइन। सो रुनु पर्दैन, सिकाइ भनेको यही हो, कहिले लडेपछि उठे पो त हिँड्न सकिने हो त होइन। सो यस अरू के के भन्नु छ साथीहरू, मलाई चाहिँ एकदमै खुसी लागेको छ होइन। उनीहरूको आफ्नै कारखाना पनि देखाइन् हाम्रो बुहारीले मजाले, सहकर्मी साथीहरूसँग उनीहरूको बोल्ने तरिका, घुलमिल हुने तरिका होइन छुट्टै छ क्या।
अनि यस गाइज, सबैजनाले बधाई दिनु होला, दिइसक्नु भएको छ होला। मैले मेरो तर्फबाट यो भिडियो निर्माण गरेँ AYZ को लागि। So yes guys, thanks for watching this video and हजुरहरूको दिन शुभ बितोस्। बुम।